नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले हरेक बुधबार लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूलाई समावेश गरेर चाहिँ वस्तुगत प्रश्नोत्तर प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 सालको पौष महिनाको 2 गते बुधबारका दिन पनि गोरखापत्रले समसामयिक विषयवस्तु अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू समेटेको छ। यस भिडियोमा त्यसै वस्तुगत प्रश्नोत्तरहरूको चाहिँ भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो भनेर रहेको छ। यो चाहिँ लुम्बिनी लायन्स हो, जसको उपविजेता भने चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ। दोस्रो नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले चाहिँ उपाधि जितेको छ। जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले चाहिँ 9 ओभरमै 4 विकेट गुमाएर चाहिँ उक्त लक्ष्य हासिल गरेको थियो। यो सँगै लुम्बिनी एनपिएलको नयाँ विजेता बनेको। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई नै पराजित गर्दै उपाधि चुमेको थियो। अब थोरै यसको विस्तृत बारेमा जानुपर्दाखेरि चाहिँ खेल सञ्चालन मिति चाहिँ 2082 सालको मङ्सिर 1 गतेदेखि 27 गतेसम्म भएको थियो। खेल भएको स्थान भने चाहिँ त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा भएको थियो, जसमा सहभागी टोली 8वटा रहेका थिए। Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली एक्स थिए। जसको उद्घाटन खेल भने काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा कुल खेल सङ्ख्या चाहिँ 32वटा भएका थिए। यसको आयोजक भने नेपाल क्रिकेट सङ्घ क्यान रहेको छ। यसको मस्कट भने चाहिँ जित नामक हिउँचितुवा चाहिँ यसको मस्कट रहेको थियो। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीमा चाहिँ रोहित पौडेल साबित भए। उनले चाहिँ कार र मोटरसाइकल चाहिँ हात पारेका थिए। उनी लुम्बिनी लायन्सका मार्की साथसाथै कप्तान पनि हुन्। त्यस्तै उत्कृष्ट बलरतर्फ चाहिँ सन्दीप लामिछाने घोषित भए। उनले चाहिँ मोटरसाइकल जिते। उनी चाहिँ विराटनगर किङ्सका कप्तान तथा मार्की खेलाडी हुन्। त्यस्तै सर्वाधिक रन बनाउने खेलाडीमा चाहिँ एडम रोसिङटन भए। उनले चाहिँ 323 रन बनाएका थिए। उनी पोखरा एभेन्जर्सका खेलाडी छन्। त्यस्तै ह्याट्रिक विकेट लिनेमा चाहिँ पहिलो ह्याट्रिक साहब आलमले लिए। त्यस्तै दोस्रो ह्याट्रिक चाहिँ रोहित कुमार पौडेलले लिए, जुन चाहिँ फाइनल खेलमा सुदूरपश्चिम रोयलको विरुद्ध चाहिँ लिएका थिए। त्यस्तै शतक हान्ने खेलाडीमा चाहिँ दुईजना भएका छन्। मार्क वाट, उनी चाहिँ कर्णाली एक्सका हुन्। त्यस्तै एडम रसिङटन पोखरा एभेन्जर्सका हुन्। योचोटि योभन्दा अघिल्लो चोटि पनि एकजनाले शतक हानेका थिए। त्यस्तै सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडीमा चाहिँ भीम सार्की भएका छन्। उनले 19 बलमा 50 रन बनाएका थिए। त्यस्तै खेलमा जम्मा छक्का चाहिँ 427वटा भएका थिए। त्यस्तै 200 रन कटाउने पहिलो टिम चाहिँ विराटनगर किङ्स बनेको छ। प्लेअफमा पुग्ने पहिलो टोली चाहिँ सुदूरपश्चिम रोयल्स थियो। त्यस्तै फाइनलमा पुग्ने पहिलो टोली पनि सुदूरपश्चिम रोयल्स नै थियो। सर्वाधिक रन बनाउने 3 खेलाडीमध्ये चाहिँ पहिलो नम्बरमा एडम रसिङटन, उनी इङ्ल्यान्डका खेलाडी हुन्। उनले 323 रन बनाएका थिए भने पोखरा एभेन्जर्सका उनी खेलाडी थिए। त्यस्तै दोस्रोमा रोहित पौडेल, उनी चाहिँ नेपालका हुन्। उनले चाहिँ 276 रन बनाएका थिए। उनी चाहिँ लुम्बिनी लायन्सका खेलाडी हुन्। त्यस्तै तेस्रोमा विनोद भण्डारी, उनी पनि नेपालकै खेलाडी हुन्। उनले 264 रन बनाएका थिए। उनी चाहिँ सुदूरपश्चिम रोयल्सका चाहिँ खेलाडी थिए। त्यस्तै सर्वाधिक विकेट लिने 3 खेलाडीमध्ये चाहिँ सन्दीप लामिछाने नेपालका 17 विकेट विराटनगर किङ्सबाट, त्यस्तै दोस्रोमा शेर मल्ल नेपालबाटै 17 विकेट लुम्बिनी लायन्सबाट, त्यस्तै तेस्रो नम्बरमा अविनाश बोहरा नेपालबाटै 17 विकेट लिएका थिए। उनी सुदूरपश्चिम रोयल्सका थिए। त्यस्तै पुरस्कार राशिको कुरा गर्नुपर्दाखेरि प्रथम पुरस्कार चाहिँ रु 1 करोड 10 लाख थियो, जुन चाहिँ लुम्बिनी लायन्सले हात पारेको थियो। त्यस्तै दोस्रो पुरस्कार 51 लाख थियो, जुन चाहिँ सुदूरपश्चिम रोयल्सले हात पारेको थियो। त्यस्तै तेस्रो पुरस्कार भने 25 लाख थियो, जुन चाहिँ विराटनगर किङ्सले हात पारेको थियो भने चौथो पुरस्कार चाहिँ 15 लाख थियो, जुन चाहिँ काठमाडौँ गोर्खाजले हात पारेको थियो।
त्यस्तै दोस्रो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन् भनेर रहेको छ। यो चाहिँ सन् 2025 को डिसेम्बरमा चाहिँ घोषणा गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले डिसेम्बर 13मा इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसनको अन्त्य भएको औपचारिक घोषणा गरेका थिए। यो मिसनले अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि देशको सङ्क्रमणकालमा सहयोग गरेको थियो। बागदादको अनुरोधमा United Nation Assistance Mission for इराकले 22 वर्षपछि आफ्नो मिसन चाहिँ बन्द गर्ने भएको हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, सरकारले मौरिसियससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? यो चाहिँ विक्रमसम्म 2082 सालको कार्तिक 12 गते अर्थात् सन् 2025 को अक्टोबर 29मा गरेको थियो भने सरकारले विक्रमसम्म 2082 को मङ्सिर 24 अर्थात् सन् 2025 डिसेम्बर 10 का दिन चाहिँ मौरिसियसलाई चाहिँ यस सम्बन्धी औपचारिक पत्र चाहिँ पठाएको। घोषणा भएको निर्णय लिएको चाहिँ अगाडि नै हो भने यो औपचारिक पत्र पठाएको चाहिँ 2082 को मङ्सिर 24मा हो भने लागू भएको मिति चाहिँ 2083 को साउन 1 गते चाहिँ लागू हुन्छ। यो सम्झौता भएको मिति भनेको चाहिँ यो चाहिँ 1999 को अगस्त 3मा चाहिँ सम्झौता भएको थियो। विश्व भोकमारी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स DHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसमा चाहिँ नेपाल 72औँ स्थानमा रहेको छ। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि चाहिँ 4 स्थान खस्किएर चाहिँ 72औँ स्थानमा चाहिँ झरेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो भनेर रहेको छ। यो चाहिँ आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्म चाहिँ यो मिति चाहिँ तय गरेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यो चाहिँ 111 रहेको छ। त्यस्तै प्रति व्यक्ति वन क्षेत्र भने 0.2 हेक्टर चाहिँ प्रति व्यक्ति रहेको छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? यो चाहिँ प्रत्येक वर्षको डिसेम्बर 5मा मनाइन्छ। सन् 2025 को अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको नारा भने एभ्री कन्ट्रिब्युसन म्याटर्स अर्थात् हरेक योगदान महत्त्वपूर्ण हुन्छ भन्ने रहेको छ। स्वयंसेवकको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस चाहिँ सन् 1985देखि चाहिँ हरेक वर्ष डिसेम्बर 5 का दिन चाहिँ मनाउन थालिएको हो। त्यस्तै आठौँ प्रश्न रहेको छ, डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेर रहेको छ। यो चाहिँ सन्तोष परियार हुन्, जसको पुरस्कार राशि भने भारु 15 लाख रहेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियार चाहिँ सो अवार्डबाट चाहिँ सम्मानित भएका हुन्। उक्त पुरस्कार भारतको संविधान निर्माता तथा दलित आन्दोलनका नेता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको नाममा स्थापित डाक्टर अम्बेडकर फाउन्डेसनले चाहिँ प्रदान गर्ने गर्दछ। फाउन्डेसनले सामाजिक न्याय र सशक्तिकरणको क्षेत्रमा काम गर्ने व्यक्तिलाई हरेक वर्ष यो प्रतिष्ठित अवार्ड चाहिँ प्रदान गर्ने गरेको छ। त्यस्तै नौ प्रश्न रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ? यो चाहिँ डाक्टर प्रकाश कुमार श्रेष्ठलाई नियुक्त गरेको छ। विक्रमसम्म 2082 को मङ्सिर 29मा बसेको मन्त्री परिषद बैठकले श्रेष्ठलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको। त्यस्तै सरकारले आयोगको सदस्यता सुनिता श्रेष्ठ हाडालाई नियुक्त गरेको छ। त्यस्तै दशौं प्रश्न रहेको छ, सरकारले सबैभन्दा ठुला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउन निर्णय कहिले गरेको?
यो चाहिँ विक्रमसम्म 2082 को मङ्सिर 29 गते निर्णय गरेको हो। सरकारले सन् 2016 को नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुका गर्न चाहिँ निर्णय गरेको छ। 2082 मङ्सिर 29 को मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म चाहिँ भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान चाहिँ सक्ने व्यवस्था चाहिँ गरेको छ। सन् 2016मा भारतले 500 र 1000 दरका नोटमा चाहिँ प्रतिबन्ध लगाएपछि 100 भारूभन्दा माथिका नोट नेपालमा चल्दैन थियो। भारत सरकारले 2 साता अघि नेपाल र भुटानमा प्रति व्यक्ति 25,000 सम्म 100 भन्दा ठुला दरका भारतीय नोट ल्याउन र लैजान अनुमति दिएको हो। यसकै आधारमा नेपाल सरकारले पनि ती दरका नोट नेपालमा चल्न दिने निर्णय गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चाहिँ चल्ने छैनन् भनेर चाहिँ निर्णय गरेको छ। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन हुन् भनेर रहेको छ। यो चाहिँ रुद्रकरी र खगेन्द्र प्रसाद हुन्। सौराको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकाली र खगेन्द्र प्रसादलाई कतार पठाउन चाहिँ लागि हो। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माहुते पनि जानेछन्। कतार पुगेपछि त्यहाँको वातावरणमा सहज घुलमिल गराउन र अन्य कामका लागि 3 जनालाई चाहिँ कतार पठाउन लागि हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवबाट विशेष चार्टर कार्गो विमान मार्फत हात्ती कतार पठाइने भएको। कतारको चिडियाखानामा राख्नका लागि यी हात्ती पठाउन लागि। यसअघि नेपालले चीन सरकारलाई उपहार स्वरूप दुई गैँडा चाहिँ उपहार दिएको थियो। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा चाहिँ परिचित गराउन वन्यजन्तु उपहार दिने गरिएको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीले सार्वजनिक गरेको सन् 2025 डिसेम्बरमा गरेको चाहिँ एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालमा कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ? यो चाहिँ जम्मा 94%मा। त्यस्तै 13औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाउने गरिन्छ? नेपालमा राष्ट्रिय झन्डा दिवस चाहिँ प्रत्येक वर्षको पुस 1 गते मनाउने गरिन्छ। विक्रम सम्वत 2082 पुस 1 गतेको 8औं राष्ट्रिय झन्डा दिवस चाहिँ रहेको छ। विक्रम सम्वत 2075 सालदेखि चाहिँ राष्ट्रिय झन्डा दिवस चाहिँ मनाउन थालिएको हो। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झन्डालाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ अङ्गीकृत गरेको दिनको स्मरणमा चाहिँ प्रत्येक वर्ष पुस 1 गते चाहिँ राष्ट्रिय झन्डा दिवस चाहिँ मनाउन थालिएको। त्यस्तै 14औं प्रश्न रहेको छ, नेपालले biodiversity beyond national jurisdiction BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? यो चाहिँ विक्रम सम्वत 2080 को असोज 3 गते अर्थात् सन् 2023 सेप्टेम्बर 20 मा चाहिँ BBNJमा चाहिँ हस्ताक्षर गरेको थियो। 15औं प्रश्न रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरू कति रहेका छन् भनेर रहेको छ। जम्मा यो नेटोमा सदस्य राष्ट्र चाहिँ 32वटा रहेका छन्। 32औं सदस्य राष्ट्र भने चाहिँ स्विडेन हो। स्विडेन चाहिँ सन् 2024 को मार्च 7 मा चाहिँ नेटोको सदस्य बनेको थियो, 32औं सदस्य राष्ट्रका रूपमा। त्यस्तै 16औं प्रश्न रहेको छ, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भनेर रहेको छ। यो चाहिँ एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घन्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका हुन्। उसाकोभले आफ्नो चुनौती सन् 2025 को मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आदर्श शिविर पुगेर मे 19 को बिहान 9:22 नेपाली समयमा चाहिँ सगरमाथाको चुचुरो पुग्न सफल भएका थिए। त्यस्तै 17 प्रश्न रहेको छ, हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 को मङ्सिर 28 अर्थात् सन् 2025 को डिसेम्बर 14मा चाहिँ सुरु भएको हो। त्यस्तै 18 प्रश्न रहेको छ, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा चाहिँ मनाउने घोषणा गरेको हो? यो चाहिँ विक्रम सम्वत 2082 साललाई चाहिँ प्रदेश पर्यटन वर्षका रूपमा चाहिँ कोशी प्रदेशले मनाउने निर्णय गरेको हो। त्यस्तै 19औं प्रश्न रहेको छ, विश्व माटो दिवस कहिले मनाइन्छ? विश्व माटो दिवस चाहिँ प्रत्येक वर्षको डिसेम्बर 5 मा मनाउने गरिन्छ। सन् 2025 को विश्व माटो दिवसको नारा भने स्वस्थ माटोका लागि स्वस्थ सहर, स्वस्थ माटोको महत्त्वप्रति ध्यानाकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्यसहित प्रत्येक वर्षको डिसेम्बर 5 मा चाहिँ विश्व माटो दिवस चाहिँ मनाउने गरिएको छ। सन् 2013 जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस चाहिँ मनाउने घोषणा गरेको थियो। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।